Welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु र आज चाहिँ भ्लगको सुरुवात भइरहेको छ मल्लास फाँटदेखि। अनि मैले चाहिँ आज राइड गरेर आएको साथीहरू, बाटो चाहिँ नराम्रो छ कि भन्ने सोच थियो, तर बाटो चाहिँ एकदमै राम्रो रहेछ, बेस्ट रहेछ। घुम्ती र उकालो चाहिँ एकदमै छ, तर बाटो चाहिँ राम्रो छ साथीहरू। अनि म चाहिँ फाइनली यहाँ पछाडि साइडमा देख्न सक्नुहुन्छ हाम्रो पोखराबाट आएका आमा बुवासँगै हाम्रो विश्वासी सन्तानहरू चाहिँ सबै आइसक्नु भएको छ। अनि हाम्रो आज युथ नानी बाबुहरू, मेरो भाइ बहिनीहरू चाहिँ बिहानै हिँडेर आइसकेको छन्। अनि मैले चाहिँ तिनीहरूसँग भेट्ने छु। बिचरा तिनीहरू कति गाह्रो भएर आयो होला नै साथीहरू। त्यो यो आजको दिनको सुरुवात चाहिँ एकदमै बेस्ट भएर चाहिँ welcome भएको छ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, बेस्ट रहनु होला, स्वस्थ रहनु होला। आजको के कस्तो हुन्छ जानकारी मैले चाहिँ तपाईँहरूको माझमा दिने नै छु साथीहरू। देख्न सक्नुहुन्छ यहाँ हाम्रो साथीहरू यो गाडीमा चाहिँ आउनुभएको थियो।
हेलो, त्यो राहु गाडी बिग्रियो नि त।
हेलो एभ्रिवान, नमस्कार।
नमस्ते।
ल नमस्कार, ल भ्लगमा स्वागत छ है सबैजनालाई। ल नमस्कार, ल स्वागत छ है। हुन्न त्यस्तरी त।
नमस्कार।
ल होला नि।
नमस्कार।
अँ यहाँको एउटा यहाँबाट माथि जाने हो। यहाँ हाम्रो गङ्गा दिदी हुनुहुन्छ।
यहाँ नवीन भाइलाई भेट्नु घर त गइहालेको नि भाइ।
किन काम थियो र?
कोही दिपिका यो चिनेको कोही भए
ल साथीहरू, हामी चाहिँ जाने माथि हो। यहाँ हेर्नु न, यो मल्लासको फाँट हो यो चाहिँ। यस्तो राम्रो शीतलो आनन्द। ल अब फेरि ठिकै छ, एक्सर्साइज भइरहेछ नि होइन? कि बोल्न सकेन र? म त चिच्याउन सकिन्छु। दुईटा झोला बोकेर अनि सक्छ त कसैले? भजन गाउन बरु कति रमाइलो हुँदो। ल हेर्नु साथीहरू, माथिसम्म छ हाम्रो, तल नि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। म नि छु फेरि, मैले खिचिराखेको छु। हामी जाँदै हौँ उकालो। उकालो हिँड्दाखेरिको थकाइको मजा बेग्लै छ नि। के हो, बिचा बिचा घुस्दै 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 जाँदैछु म यस्तै यसरी। ल या रामा दिदी टिकटक बनाउनु आउनु आउनु क्या दाउ भयो नि टिकटक बनाउँदा त दुःख बिर्सिन्छ नि, हो कि होइन? हेर्नु साथीहरू, उकालो हिँड्दा त गाह्रो हुन्छ। आमाहरू यहाँ अगाडि हुन्छ। ल नमस्कार। नमस्ते आमा। दाउ भयो
अलिअलि। कहाँ राख्यो बाइक?
तल पार्किङ गरेर घरमा। आउँदैछन् रे तल। ओ फाइनली आइएछ भने। ओ यहाँ रहेछ। युथहरू हिँड्दै आइछ, पकौडा खान लैजान् रे तल। नमस्ते।
Rider plus vlogger.
Yes, of course.
Of course.
तर धौ भइसक्यो।
हामी आएको।
हो,
हिँड्दै आएको, त्यही भएर बिहानै।
अनि खै त
को समिता र म आएको क्या।
ए दुईजना मात्रै। ल फाइनल साथीहरू, नमस्कार। आजको डेस्टिनेसनमा आइयो है साथीहरू। ल नमस्कार, ल नमस्कार, ल नमस्कार, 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 नमस्कार। आनन्द छ आनन्द।
अस्ति नै त कता न कता अब आएको।
आमामामा, ओ भ्यू देखाउनु पर्यो यार। या आमा, कति गजबको छ ल हेर्नु साथीहरू। घरमा बसी बसी उखुर खुट्टी लाएर यस्तो हेर्न पाउने त भाग्यमानी हो करे नि। तपाईँहरूको लागि म दुःख गरेर आइछु। ल हेर्न, के हो कुरो यस्तो आनन्द। अनि यहाँ पिपलको बुढो यसरी सरर लाएर यी समिता यहाँ छ। हेलो, ल ठिक छ। यही हो आज हामीले गर्ने कार्यक्रम, यही हो। ल त्यही हो साथीहरू, अब फेरि अर्कोचोटि भेटौँ। ओए ल है, हामी आमाहरूसँग खाना खाइयो यसरी। ए
ल धन्यवाद।
ल तपाईँहरू छिटो छिटो आएर खानु होला है। बुनु आइयो।
ल हेर्नुहोस् है, हाम्रो विश्वासी सन्तानहरू चाहिँ यसरी उपस्थित हुनुभएको छ। यता चाहिँ हाम्रो आमाहरू
र भजन नम्बर 10 है, नयाँ भजन बुकको भजन नम्बर 10मा रहेको छ।
आजको महिमा कस्तो भयो आयुष्मा?
एकदम राम्रो भयो र हाम्रो महिमा कुशल महिमा सञ्चालिका आदरणीय कुशल दिदी, दिपिका दिदी।
यानि कि म भनेको आज यहाँ केक हेर्नु साथीहरू, बाहिर लसी त पुग्दैन भनेको खाम एउटा।
झिकेर चम्चा यहाँ छ।
ल साथीहरू, केक खाइयो वार्षिक उत्सवको। परमेश्वर धन्यवाद हजुरलाई। भित्र गएर केक खाएर आयो भन्ने होला नि मलाई भिडियो हेरेपछि। ल नबना है सोनिया सपना।
आफू पहिले जाने होला नि, भित्र नआएको बेफाइदा होला नि।
क्यामेरा
खाएर जानु के सक्नु
सक्दिनँ है।
सक्नु सक्नु।
यो मेरो बहिनी खान्छन्, यो बहिनीले। त्यसैमा खाउँ ल, गएर बाई बाई। बाई बाई ल, thank you. बा भन्नु हेर त यो बिजोग भयो। दुइटा खाएँ गएँ म त आमा।
दिदी यहीँ दिने बरु के।
ल फाइनल्ली साथीहरू हामी चाहिँ फर्कियो।
लाग्छ।
Yes, of course.
Yes, of course.
आजदेखि म सुत्रेको।
संस्कारी भनेको बिर्सिनु भयो अस्ति।
हामी चाहिँ फर्किएको अवस्था ल साथीहरू। अब गइन्छ। अघिको बाटो यस्तो दामी थियो, तर के यहाँनिर भिडियो खिच्ने मान्छे छैनन् क्या साथीहरू। साथीहरू त आउने कुरो भएन, एक्लै दगुरिन्छ अनि कहाँ जान्छ त? उता छ। हेलो गाइज, फाइनल्ली म चाहिँ कोठामा आइसकेँ। हेर्नु साथीहरू, म चाहिँ यस्तो छिटो आएँ भन्ने त साथ देखेर एक्लै थिएँ नि त, अनि घुम्ती घुम्ती थियो ओह्रालो ओह्रालो हिँड्ने म त गइ गइ लाएर छवि दाइलाई कुरेको, तर माथि के के गर्न लाग्नु भएर ढिला भयो। अनि त्यही भएर हेर्नु न म यहाँ कस्तो भएर पसिना पसिना कानै सुन्ने छैन यार साथीहरू। त्यो ओह्रालोमा हावा घुसेर के हेलमेटबाट नै हावा घुसेर कान स्याहाँ गरे हो, तर केही छैन। म चाहिँ कोठामा आइसकेँ। अब भोलि चाहिँ नयाँ दिनमा नयाँ भिडियो लिएर तपाईँको माझमा उपस्थित हुनेछु। आजको भिडियो चाहिँ के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला साथीहरू है त। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त।